सबै किराले घुन लागेर एउटा छैन चामल। हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई म तारादेवी अधिकारीको तर्फबाट दशमलव जोडी नमस्कार गर्दै आजको भ्लग पनि फेरि सुरु गर्न चाहे। के छ हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आश गर्दछु। म पनि सन्चै छु अहिलेसम्म। बिहानै उठेर चिया नास्ता गरिवरी खाना बनाएर चामल केलाइराखेकी छु। खाना पकाइसकेँ, घाम लागेको छैन, एक पानी पर्ला जस्तो भइराखेको छ। मौसम एकदम राम्रो छ, शीतल छ। लब जोडी घुम्न जाने मौसम जस्तो भएको छ आज। खाना बनाइसकेँ भनेर ढुक्क परेर बाहिर चामल केलाउन गयो कि पनिर पकाएर चाहिँ सुकेर यस्तो पो भएछ है, यसलाई सुपै पुगेन चाहिँ। अनि यहाँ अलिकति पानी तताउँदैछु। यहाँ पानी तातो पनि, पानी तातिसक्यो। अब यहाँ लाउँछु म है। सुप पनि पुग्यो। अब यहीँ साग पकाउँछु। तपाईँहरूको खाना पाकिसक्यो? हजुरहरूको खाना पाकिसक्यो? खाने बेला भयो होला। धेर हालै गयो पानी, ठिकै छ, यतिको त चाहिजान्छ नि रस। अब साग पकाउँछु। यहाँ साग काटेर रेडी बनाइरहेको छु है। म निबुवा साट्दैछु। खोइ त्यहाँ अप्सराहरूलाई बोलाएको आएनन्, कसलाई बोलाउनु, खोइ एक्लै पनि खाइसक्दिनँ यो। त खाइसक्छस्?
म त अनि यत्रो कसरी खाइसक्छु त म?
लागेको लागेन, नुन नमिलो,
जे भएको एउटा मात्रै बनाउने, कतिवटा बनाउनु भएको?
नुन र चिनी।
बनाउन मन लाग्यो भनेर एकै दिन 50वटा बनाइदिनुहुन्छ
ए खाँदा खाँदै कोही आउँछन्, टुलु टुलु हेरेर एक्लै खान मिल्दैन, साथीसँगी आयो भने दिनुपर्छ, एक्लै त खानु हुँदैन त जे कुरा पनि।
होइन? तपाईँ त एक्लै नै खान खोज्नुहुन्छ क्या काबा जस्तो।
ए हो, ए म पो एक्लै खान खोज्छु, ए हो रहेछ। ल ओके, मोलेको
के गरेको त यो? के गरेको यत्रो बनाएर? लु खानु नि त, लु कसरी खानु हुँदो रहेछ हेर्छु म पनि।
ए यसरी पिरो भएछ,
आमामामा, नसकिने रहेछ। लु उह उह उह, ठिक्क पर खुच्चिङ परो, खुच्चिङ परो तपाईँले, खुच्चिङ परो तपाईँले।
खोर्सानी धेर भएछ, तँलाई हुनै पिरो भएछ।
मलाई थाहा थियो क्या यत्रो खोर्सानी हालेपछि पिरो हुँदैन त, आँखा देख्नु पऱ्यो नि खोर्सानी हाल्ने बेलामा। ओ
लु मरे पिरो भयो,
ठिक्क पऱ्यो, खुच्चिङ पऱ्यो, खुच्चिङ।
ठिक्क भएछ। अरू त खोर्सानी धेर भयो,
राम्रो
कलिलो होला भनेर लाएको बर्बाद भएछ।
कति चाहिँ हालेको त हाल्न पनि राम्रो। ल हेर राम्रो अकबरे खोर्सानी 5-7वटा अकबरे खोर्सानी हालिदिएछ।
चाँडा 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 लगाएको थियो अकबारे फुट।
आमामामा तरिका तपाईँसँग नसकिने भयो, तपाईँसँग केही गर्दा नसकिने भयो।
लो लो बाहिर गएर हल्ला गर्ने हो, सबैलाई दिनुपर्छ।
किन हल्ला चाहिँ किन गर्नु
खाना खाना नभए एक्लै खाइसकिँदैन।
हो?
अप्सरा यहाँ आउन छिटो
राम राम, कानको जाली नै फाट्ने गरी त के चिच्याउनु हौ?
छिटो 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 छिटो, दाजुलाई पनि बोलाऊ,
बिस्तारी बोल्दा नि हुन्छ,
काम पर्यो है यहाँ, छिटो है झट्ट।
अलिकति संस्कारी बन्नु
सविता पनि आउँछिन् कि?
छैन। ल हेर, जति सिकाए नि नलाग्ने भयो।
लु सबैजनालाई निम्तो है,
ए बाबुआमा नालायक भएपछि कसैको केही नलाग्दो रहेछ।
छिटो।
बाल्दिनुहुन्न यार, बाल्दिनुहुन्न।
यहाँ मैले कस्तो बनाइरहेको छु, छिटो आऊ न,
ल हेर, आमा ल हेर, त्यति प्लेटले पुग्छ त, अझै प्लेट ल्याउनु परेन?
आऊ है कान्छी अमिलो खान। ल जाले जाले, कता होला नि सानो
6 प्लेट। हँ
तास्नै बोलाएको, तास्नै बोलाएको,
खाउ खाउ निबुवा।
ऊ मुढा।
आइनौ बा लु खाऊ।
राम राम राम, हामी यहाँ खाइरहेको खाना नि नदिने
म
खुर्सानी चाहिँ हाल्नुपर्छ।
कस्तो पिर त अनि सानो आपतले कुदेको होइन। राम राम राम।
लु खानु है, लु
खुर्सानी छैन, अलिक नुन पनि लागेन।
आफै हो, मलाई चाहिँ ठिक्क बनाएर गरेको,
लु नुन लिएर आउनु अब।
ल्याउनु आउँछ लिनु।
हो हो,
ल्याइहाल्छु म,
खुर्सानी नुन एकदम टक्क पारेर
राम राम यो त्यतिको राम्रो त डरले हे के न भएछ अघिदेखि बोलाउनु भएको।
होइन तपाईँ नखानु, त्यो अहिले नुन खोर्सानी लगाएको छैन,
अब
नुन खुर्सानी लगाएको छैन लगाए
ल
यी ए यो फुच्चेले खान्छ नि धेरै त लु।
मम्मी खान्छ खान्छ
खान्छ यस्तो खाइरहेको थियौँ
अनि
एक
कि
के हो?
गाँस मैले खप्पा हालेको कि
खुर्मा
यो आसामको खोसेली क्या जुठो छ।
पिरो भएर झिकेको यहाँ हेर न।
ए म त मलाई दिएको जस्तै लाग्यो क्या, देखाएको रहेछ।
ए
ठिक छ ठिक छ।
त्यो अमिलो नखाऊ, अमिलो छ।
त्यो खोर्सानी किन त्यत्रो हालिदिएको त? खाइसक्नुहुन्छ? राम राम अकबरे हो।
पिरै रहेछ, यतै पिरो छ,
होइन ए
पिरो छ
तिमीको मुखमा सुपारी खाएको मुखमा अनि
सुपारी खान्न यति भएर म
नुन दिनु अलि
के
खुर्पी खान्छु।
गाई काटेर ल्याएको त खाँदैनस्?
आमामा
खाने
प्योर निबुवा।
यत्रो सबैले खाएकोलाई उसको त मुख रसाउँदैन भनेर नि त।
ल
एउटा स्ट्यान्ड लिएर आउनु पर्ने भएछ।
खाएको पनि देखाउनलाई होइन।
गाडीबाट आएको
तिमीलाई चाहिँ ठ्याक्कै काम गरेको ढकढके
साँच्चै काम गरेर ल देख्नुभयो,
आज लु त कति बाबा नखानु, खुर्सानी दिनु बरु।
कसले खाएको खोर्सानी मर्छौ
मैले धेर भएर निकालेर राखेको, मरिगएँ हुरुक्क भएर एकपल्ट एउटा चाहेको अनि नुन म पनि ठिक्क नुन
होइन, पिरो खोर्सानी टोक्दाखेरि
त्यही टोकेँ कि के भयो, पिरो भएर झनै मरेँ।
टोक्दा छैन, दही हालेर सार्नु भएको।
खानेले
म त भयो
लु नखानु, तिमी खाने?
घाँटी दुख्छ।
अब त गुलियो खाएको मुखमा यस्तो भेट्दा मिठो नमिठो भयो
गुलियो पनि छ नि त यहाँ यसमा।
होइन?
मिठाई पो भएछ हौ, मिठाई पो भएछ।
हजुर
मिठो मिठो
मान्छेलाई बोलाएको नखाने भने
यो निबुवा त धेरै वर्षपछि खाइयो।
ओरिजिनल निबुवा राख क्या
ठ्याक्क हिँड्नु पनि अनि सम्झे क्या, हिँडे उता हिँड्नु पनि अनि सम्झे, अघि सम्झेनु नि भनेर यसो पनि गएँ।
होइन? म त होइन अप्सरा अप्सरा भनेको सुने अनि मैले दिदीले बोलाउँदा
त्यो चाहिँ ठ्याक्कै बाहिर निकालेर राख्न थाल्यो बोलाएको।
सर्क्यो अनि
अझै राम कत्रो नुन खाएको,
होइन नुनै लाएर हिँड्छ।
इन्डियनले खाइहाल्छ निबुवा,
मलाई त ठिक्क छ भोलिकै ठिक।
अनि तपाईँ नै मात्रै
हाम्रो नेपालीमा पो कम खान्छ
त्यही त,
अप्सरा हुनुहुन्छ त भन्नुभयो दाजुले, म पनि हो कि भनेर चुप लाग्यो नि होइन?
म त नचबाइ निल्दिन्छु, चबाएर सुपारी खान सकिँदैन भरे।
भरे होइन, भरे सुतेको बेलामा अनिखेर उगाउनुपर्छ, निकालो मुखमा हालो करे करे
कान्छ भोगटे पनि यसै गरी साँधेर खानु कति मिठो हुन्छ होला है।
ल्याउनु पर्छ भोलि नत्र पर्सि।
गाईघाटबाट
उयो
को भोगत
ल्याएको थियो 10 जना,
कहाँ?
हाम्रो दलानमा छ
कि त उइहाल्छ।
भोलि खाऊ,
जन लिएर आउनु भोलि
आजै त नखाउँ।
आज नखाऊ भोलि खाऊ।
खाऊँ ल,
निबुवा जस्तो यसरी साँधेर खानु नि,
के ल्याएर अरे
आज भुँडी हुडल छ, दुईटा भोगटे
सङ्खत्र ल्याएर
निबुवा बराबर अर्को केही हुँदैन।
राप्पा खान्छन् नि,
आज खानु हुँदैन, सङ्खत्र ल्याएर यसरी साँधेर खाँदा त ल
भोलि ल। हाम्रो दलानमा दुइटा लडाइराखेको
टाउको दुख्छ, सङ्घरले चाहिँ टाउको दुखिहाल्छ कि, यसले टाउको दुख्दैन, सङ्घरले टाउको दुखिहाल्छ,
ल
खुर्सानी राप्तै पार हाल्नु।
अघि अप्सराको पनि खाएको मैले त भोगटे साँच्चै।
म त यहाँभन्दा कडा खान सक्दिनँ।
लु सविता साह्रै मिठो खाइयो, तिमीलाई चाहिँ चङ्गा भयो, ज्वरो आउने हो कि?
आउँदैन जरो।
त्यो तिमी त्यो अमिलो खानु ज्वरो आउँछ। अझ दुइटा भोगटे लडाइन्छ होइन?
राम
तपाईँ नआएर हामी हिजो अस्ति खान्थ्यौँ, कहिले ल्याएको थाहा छ? एकादशीका दिन,
कहाँ उताबाट लिनुभएको?
तिमी गएका दिन
शुक्रबार ल्याएको, शुक्रबार ल्याएको, शुक्रबार खाएको।
एक साताबाट
ठिक्कै एक साथ त
तपाईँ नआएर बसेको बसेको।
काँक्राको साँधेर हुन्छ नि, त्यो साँधेको छु भने मामा पनि डुई मामाले अब आज ओगर ओक्रो के अरे ओक्रो
हल्पे
उग्र उग्र
मैले चबाएर खाएको,
ओक्रो ओक्राउनुहुन्छ कि ओक्राउनुहुन्छ?
मैले चबाएर खाएको, तपाईँले नचबाई खाएको भरे।
उग्राउनु हुने भन्नु खोजेँ कि होइन?
उग्र उठाउनु हुने भयो।
घर कोही पनि छैन मेरा।
राम राम कान्छा
ल छोरा म हिँडेँ।
त्यो आफ्नो अनुहार चाहिँ देखाएनस् के काइदा भयो त है, खाना पनि लागेको अस्तिदेखि
म वासर खोज्छु हौ दाजु।
त्यत्तिकै त्यत्तिकै हिँड्नु पनि अनि सम्झे
दुईटा जानु
चाँडा जाने जाने परिहाल्यो।
ए
एउटा चाहिँ अलिक बिग्रे जस्तो छ, फ्याँकिदिएँ।
म त उसमा नि यो नि
तिनटाको हो यो चाहिँ।
के गर्न लाग्नु भएको आमा?
साँझबत्ती बालेको बेलुकाको। अब यो बाहिर तुलसीको मेटमा बाल्ने
हो ल गुड। साँझबत्ती सधैँ बाल्ने गर्नुहुन्छ आमा?
सधैँ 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 साँझबत्ती बाल्न कहिल्यै छोड्नु हुँदैन।
किन होला यस्तो आमा? किन आमा?
साँझको बत्ती बालेन भने भगवान्ले दिनुहुन्न, सराप्नुहुन्छ, भगवान्ले आश गरिराख्नु भएको हुन्छ।
हो र आमा? कसरी सराप्नुहुन्छ आमा? किन नमस्ते गर्नुभएको आमा? नमस्कार नमस्कार, भाग्यमानी भएस्।
यहाँले मोबाइल सबै सम्पूर्ण साथीहरूलाई म बिदा माग्न चाहन्छु। बिहानदेखि के के गरेँ, कसो कसो गरेँ, सबै कुरा हजुरहरूलाई मैले भनिसकेकी छु, अर्पण गरेर पस्किसकेकी छु र अहिले चाहिँ म बिदा माग्न चाहन्छु। हवस् त, टाटा बाई बाई। सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै मा।